थाइल्यान्ड र कम्बोडियाले तत्कालै युद्धविराम गर्न सहमति जनाएका छन्। स्थानीय समयअनुसार मध्यरातदेखि लागू हुने गरी तत्कालै अनि निशर्त युद्धविराम हुने मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले भनेका छन्। तनाव कम गर्न र शान्ति र सुरक्षा स्थापित गर्नेतर्फ अनवरले यसलाई महत्वपूर्ण पहिलो कदम भनेका छन्। जुलाई 24मा दुई देशको सीमामा लडाईँ सुरु भए यता कम्तीमा 35 जनाको मृत्यु भइसकेको छ। यो वार्तालाई कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले निकै राम्रो भनेका छन्। द्वन्द्वका कारण दुवैतर्फ सीमामा 3 लाख मानिस विस्थापित भएका छन्। वार्तामा रचनात्मक संलग्नताका लागि थाई समकक्षी फुमाथाम वेचायाचाई हुनले धन्यवाद भनेका छन्। युद्धविराम लागू भएपछि मंगलबार बिहान 7 बजे दुई देशका सेनाका कमान्डरहरूले अनौपचारिक बैठक बस्ने अनवरले भनेका छन्। त्यसपछि अगस्त 4मा रक्षा अधिकारीहरूको भेटघाट हुनेछ। वार्ताको नतिजाले दुवै पक्षका जनतालाई सामान्य अवस्थामा फर्किन अनेकौं अवसर उपलब्ध गराउनेमा हुन आशावादी देखिएका छन्। कम्बोडियाका प्रधानमन्त्री हुन मानेट र थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री फुमथाई वेचाचाईले वार्तापछि आयोजित पत्रकार सम्मेलनमा संक्षिप्त प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा चिनिया सरकारलाई धन्यवाद दिए। ट्रम्पले दक्षिण पूर्वी एसियाका यी छिमेकी देशहरूलाई वासिङटनसँगको व्यापार वार्ताको पूर्व शर्तका रूपमा संघर्ष विराम गर्न आह्वान गरेपछि यो वार्ता भएको हो। त्यस लगत्तै दुई पक्षबीच शान्ति वार्ता भएको हो। यी दुवै देशसँग रणनीतिक सम्बन्ध भएको चीनले पनि शान्तिका लागि मध्यस्थता गर्न आफ्ना प्रतिनिधि पठाएको थियो। संघर्ष विराम सहमति अन्तर्गत थाइल्यान्ड र कम्बोडियाले दुई प्रधानमन्त्री, विदेश मन्त्री तथा रक्षा मन्त्रीबीच प्रत्यक्ष सम्पर्क पुनर्स्थापित गर्ने भनेका छन्। मलेसिया, कम्बोडिया र थाइल्यान्डका रक्षा मन्त्री तथा विदेश मन्त्रीहरूलाई संघर्ष विरामको कार्यान्वयन तथा अनुगमन गर्नका लागि विस्तृत संयन्त्र बनाउन पनि भनिएको वार्ता पश्चात जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। गत साता भने थाइल्यान्डले तेस्रो पक्षको मध्यस्थता अस्वीकार गरेको थियो। उसले दुई पक्षीय वार्ताबाटै द्वन्द्वको सम्बोधन हुने भन्दै आएको थियो, तर ट्रम्पको धम्कीपछि मात्रै थाइल्यान्ड सकारात्मक भएको बताइन्छ।